तरेली संगीत कुञ्ज प्रस्तुत गर्दछ।
बुहारी, ए बुहारी, पानी लिएन बाबै, खाउँ एक गुड्को, कस्तो प्यास लाग्यो मलाई।
भित्रै अङ्खरामा थियो त, पानी खान नि मलाई नै कुर्नुपर्छ।
आफू सक्ने भए तँलाई किन हराउँथे र बाबै?
पानी नै सारेर खान नसक्ने गरी थला त परेको छैन है, कति कजाको कजाउन पनि।
अरे सक्ने भए तेरा यी वचन बाण खाने रहर कसलाई हुन्थ्यो र बाबै?
ऊ हेर न, मुख त चल्छ नि फेरि लाग्ने छुरा जस्तो। ए पानी छोरालाई तीन पाथी कुरा लाउन सकिन्छ क्या र? एक पाइला अघि सरेर पानी खान नि मलाई नै गुहार्नुपर्छ।
किन यस्ता कुरा गर्छेस् बुहारी? कहिले लाए तेरा कुरा छोरालाई मैले?
भो भो, थाहा छैन भन्ठाने होला, पर्दैन पानीमाथिको ओभानो बन्न, दुनियाँलाई थाहा छँदैछ नि।
होइन, फेरि आज नि आमालाई किन ठुलो डाको गर्छेस्?
कुन्नी त किन हो, सोध्नु नि आफ्नै आमासित।
भइगयो बाबु, भइगयो हुन्थे।
आमाले खाजा खानुभयो अनि ओखती दिस आमालाई?
दिन्छु, त्यही काम बाँकी छ यहाँ ठेक्कै लिए जस्तो।
होइन, मुखमा झुम्रो चिसी के हो, किन बोल्दिनस् भनेको?
ओए जुन बेला नि आमा भन्छौ मेरो मतलब छैन केही, जुन बेला नि आमा भन्छौ मेरो मतलब छैन केही, जे भन्दिन भन्थे आज भन्नै पर्यो त्यही। हे के भन्ने हौ ह, कि रोज आमालाई कि त रोज म, 1 2 3 बस्दिन यस्तो घरमा, ए 1 2 3 बस्दिन यस्तो घरमा।
हे जन्म दिने आमा यिनी त हो जीवन सङ्गी रे, जन्म दिने आमा यिनी त हो जीवन सङ्गी रे, मन भाँचिने रुखो वचन नलाइदैन ए कति मूर्ख होस् बिचरी आमाको छैन कुनै दोष, घर मात्रै भणाउने कस्ती नारी होस्, घर मात्रै भणाउने कस्ती नारी होस्।
ए मलाई पनि गाह्रो छैन नाथे लाउन खानालाई, मलाई पनि गाह्रो छैन नाथे लाउन खानालाई, निस्किन्छु म पाली बस तिम्रै आमालाई। हे के भन्ने हौ ह, कि रोज आमालाई कि त रोज म, 1 2 3 बस्दिन यस्तो घरमा, हे म बस्दै बस्दिन यस्तो घरमा।
हे तँलाई पनि बुढेस लाउला छोरो तैँले पाकी छेस, तँलाई पनि बुढेस लाउला छोरो तैँले पाकी छेस, तँलाई पनि बुहारीले खेदे लाउला ठेस। हे कति मूर्ख होस् बिचरी आमाको छैन कुनै दोष, घर मात्रै भणाउने कस्ती नारी होस्, घर मात्रै भणाउने कस्ती नारी होस्।
ओए आमा पनि सबका हुन्छन् लाग्छन् दायाँ बायाँ हो, आमा पनि सबका हुन्छन् लाग्छन् दायाँ बायाँ हो, सबलाई बिर्सी गर्नुपर्ने कस्तो माया हो। हे के भन्ने हौ ह, कि रोज आमालाई कि त रोज म, 1 2 3 बस्दिन यस्तो घरमा, ए 1 2 3 बस्दिन यस्तो घरमा।
हे बाले छोडे वर्ष दिनमा मटुरो पालेर, बाले छोडे वर्ष दिनमा मटुरो पालेर, मेरै निम्ति भनी बसिन् बैस फालेर। हे कति मूर्ख होस् बिचरी आमाको छैन कुनै दोष, घर मात्रै भणाउने कस्ती नारी होस्, हे घर मात्रै भणाउने कस्ती नारी होस्।
हे पाएपछि तल्नै पर्छ सबै काला गोरालाई, पाएपछि तल्नै पर्छ सबै काला गोरालाई, दुनियाँले हुर्काउँछन् आफ्ना छोरालाई। हे के भन्ने हौ ह, कि रोज आमालाई कि त रोज म, 1 2 3 बस्दिन यस्तो घरमा, ए 1 2 3 बस्दिन यस्तो घरमा।
हे बुढेसकाली लाग्यो अब त्यसै माथि रोगी छिन्, बुढेसकाल नि लाग्यो अब त्यसै माथि रोगी छिन्, केही गरे नि तिरिँदैन आमाको त ऋण। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
आमाको नि ऋण तिरिने मलाई पनि हुन्थ्यो है, आमाको नि ऋण तिरिने मलाई पनि हुन्थ्यो है, बरु बास्या भए हुन्थ्यो ब्रह्मचारी भई। हे के भन्ने हौ कि रोज आमालाई कि त रोजमा, 1 2 3 बस्दिन यस्तो घरमा, 1 2 3 बस्दिन यस्तो घरमा।
हे न आमालाई छुट्टै राख्नु न स्वास्नीलाई अलग्गै, न आमालाई छुट्टै राख्नु न स्वास्नीलाई अलग्गै, के भनेर सम्झाउने हो यो आइमैलाई खै। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
हे तिम्री आमा महारानी कि बस्नु बसे नोकर्नी, तिम्री आमा महारानी कि बस्नु बसे नोकर्नी, अब मलाई बस्नु छैन भन के गर्ने, हे के भन्ने हौ कि रोज आमालाई कि त रोजमा, 1 2 3 बस्दिन यस्तो घरमा, 1 2 3 बस्दिन यस्तो घरमा।
ओए किन धाउँछेस् मठ मन्दिरमा घरमै देउता रोका छन्, किन धाउँछेस् मठ मन्दिरमा घरमै देउता रोका छन्, बाहिर भोजन बाँड्न हिँड्छेस् घरमै भोका छन्। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
ओए कहिले राखे भोकै मैले कहिले दिन भोजन, कहिले राखे भोकै मैले कहिले दिन भोजन, तिमीले अचेल थालेका छौ नि हो खोजन, हे के भन्ने हौ कि रोज आमालाई कि त रोजमा, 1 2 3 बस्दिन यस्तो घरमा, 1 2 3 बस्दिन यस्तो घरमा।
ओए मिठो मुखले खाना दिए विष्णु हुन्छ अमृत, मिठो मुखले खाना दिए विष्णु हुन्छ अमृत, खानालाई त भोको हुन्न माग्ने जोगी त। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
हे काम गर्नलाई मै छु नोकर घरमा सबै घिस्ती छन्, काम गर्नलाई मै छु नोकर घरमा सबै घिस्ती छन्, कुरा भने सद्धर्मका घाँटी मिच्ती छन्, हे के भन्ने हौ कि रोज आमालाई कि त रोजमा, 1 2 3 बस्दिन यस्तो घरमा, 1 2 3 बस्दिन यस्तो घरमा।
ओए कल्ले मिच्यो घाँटी तेरो बढी नबोल दुर्मुखा, कल्ले मिच्यो घाँटी तेरो बढी नबोल दुर्मुखा, एउटी सासु नपाल्ने भा घर छोडेरै जा। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
बाबु, मेरो कारणले तिमीहरूको घरै बिग्रने भयो। छोरो बुहारीलाई बेचिसकेपछि पनि तँलाई मैले मेरै ठान्नु मेरो गल्ती हो।
बेचिसकेपछि पनि आफ्नो भनेर तँलाई माया गरे, तेरो दुःखमा रोए, तेरो खुसीमा हाँसे। तर मलाई के थाहा बाबु, तँमाथि मेरो यति पनि अधिकार छैन भन्ने।
आमा, आमा किन यस्तो भन्नुभएको? म तपाईँकै त हुँ, तपाईँको मुटुको घाउ आमा। म माथि सम्पूर्ण अधिकार तपाईँकै त छ, कसले छैन भन्न सक्छ यहाँ?
हो हो, छ छैन कसले भनेको छ र सुनाउनु पर्यो दुनियाँलाई?
भएको बाबु, भएको। मैले धेरै दुःख दिएँ बुहारीलाई, अब दुःख दिन्न। बुढाबुढीलाई राख्ने आश्रममा लगेर राख्थे बाबु मलाई, म त्यतै रमाउला। के गरौँ बाबै, म अभागिनीको पूर्वजन्मको कमाइ नै यस्तै थियो।
हे के भन्नुभयो आमा यस्तो म मरेको छु र, के भन्नुभयो आमा यस्तो म मरेको छु र, बुढी आमा आश्रम पठाई घरमा बसौँ म। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
आमा जता रमाउँछिन् उतै लैदेऊ छोराले, आमा जता रमाउँछिन् उतै लैदेऊ छोराले, यति पनि बुझ्ने होइनन् कस्तो होला ए, के भन्ने हो म, रहर छ आमाको अन्तै बसन, आउँदैन आफूलाई चिल्लो घाँसन, ए आउँदैन आफूलाई चिल्लो घाँसन।
हे कति सुन्दर परिवारको कल्पना थियो ओइलायो, कति सुन्दर परिवारको कल्पना थियो ओइलायो, घरकै बुढी मूर्ख परी कसको केलायो। ए कति मूर्ख होस् बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भणाउनी कस्ती नारी होस्, घर मात्रै भणाउनी कस्ती नारी होस्।
हे आमाको नि धोको त्यही छ तीर्थ व्रत गराउनु, आमाको नि धोको त्यही छ तीर्थ व्रत गराउनु, हिँड्न फेरि गाह्रो होला गाडी चढाउनु, के भन्ने हो म, रहर छ आमाको अन्तै बसन, आउँदैन आफूलाई चिल्लो घाँसन, ए आउँदैन आफूलाई चिल्लो घाँसन।
मम्मी, आमालाई कुन आश्रममा लाने हो?
चुप लाग, जहाँ लगे पनि तँलाई किन चाहियो?
भोलि पर्सि तपाईँलाई पनि मैले त्यही आश्रममा लगेर छोड्नु परेन त?
बाबु, मेरो नाति।
आमा।
वृद्ध बाबुआमा सबैले जानौ, यिनलाई बोझ होइन गहना ठानौ। सामाजिक हितका निम्ति तरेली सङ्गीत कुञ्ज, काठमाडौँ।
यो सासू बुहारीहरूको झगडा समाजले आधुनिकतामा प्रवेश गर्न साथै सुरु भएको हो। सासूहरूले जबसम्म सन्तान नाति नातिना हुँदैनन् र बुहारीको अस्तित्व बलियो हुँदैन तबसम्म सासूहरूले रगड्ने हो बुहारीलाई। त्यसपछि जब बुहारी पनि बलियो हुन्छ, छोरा ठुला हुन्छन्, अनि उसको बुहारीको पालो आउँछ। अहिलेको स्थितिमा चाहिँ सासूहरू पहिलेदेखि नै सतर्क भएर बसेका हुन्छन्, त्यसकारण आजकल बुहारीले मात्रै आश्रम पठाउँछन्। यहाँसम्म गरेको हाम्रो अहिलेको स्थिति काठमाडौँको कि आमा बुढीलाई मेरो घरमा काम गर्ने मान्छे हो भनेर स्वयं छोराले पशुपति आश्रममा पुर्याएको छ। त्यसरी अब यो कल्चर चाहिँ दरबे शाखा गुरु नारायण अर्याल र अनि उनका पृथ्वीनारायण शाहको पालामा उनैका सन्तान शक्तिवल्लभ अर्याल, उनले त्यो बेलामा यो घटनाको बारेमा राम्रोसँग लेखेका छन्। त्यही अहिलेको पालोलाई लिएर यो बनाउनु भएको रहेछ, राम्रो लाग्यो।